स्वागत छ सबैजनालाई। आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ यो अब आउँदै गरेको नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको यो परीक्षाको लागि चाहिँ एकदम महत्त्वपूर्ण एउटा मोडल सेटको बारेमा हामी चर्चा गर्नेछौँ। हामी सुरु गरौँ। एक नम्बरमा चाहिँ नेपालको तर्फबाट युएनओको लागि पहिलो स्थायी प्रतिनिधि को हुन् भनेको छ र अप्सनहरू दिएको छ। यो मध्ये चाहिँ नेपालको तर्फबाट युएनओको लागि चाहिँ पहिलो स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह रहेका छन् है। सही उत्तर ऋषिकेश शाह रहेको छ। त्यस्तै दुईमा पहिलो महिला मुख्य सचिवमा लीलादेवी गर्तौला कहिले नियुक्त भएकी हुन् भन्ने प्रश्नमा सही उत्तर चाहिँ 2081 साल साउनको 10 गते रहेको छ। त्यस्तै रहेको छ नेपालमा पहिलोपटक रेल कहिले सञ्चालनमा आएको थियो भन्ने प्रश्न, यसको सही उत्तर चाहिँ 1627। पाँचमा कुन चाहिँ तापक्रमको एकाइ होइन भन्ने प्रश्नमा option A kelvin, Celsius, calorie, Fahrenheit भनेको छ। केल्भिन, सेल्सियस र फरेनहाइट चाहिँ यो टेम्परेचरको डिफ्रेन्ट एकाइहरू हुन् भने, युनिटहरू हुन् भने क्यालोरी चाहिँ होइन है। त्यस्तै छमा पृथ्वीमा पाइने ग्यासहरूमध्ये सबैभन्दा बढी पाइने ग्यास कुन हो भनेको छ। यो चाहिँ नाइट्रोजन हो है, सबैभन्दा बढी पाइने। त्यस्तै हालको आइटियु कुन दुई संस्थाहरू मिलेर बनेको हो भनेको छ। यो आइटियु चाहिँ इन्टरनेसनल टेलिग्राफ युनियन र इन्टरनेसनल रेडियो टेलिग्राफ युनियनको दुईटाको संयोजनले बनेको हो है अहिलेको आइटियु। त्यस्तै आकस्मिक वायु अन्तर्गत कुन पर्दछ भनेको छ। यो चाहिँ चक्रवातलाई चाहिँ आकस्मिक वायु अन्तर्गत राखिन्छ। त्यस्तै बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ भनेको छ। यो चाहिँ युवराज त्रैलोक्यलाई चाहिँ बुलेट महाराजको उपनामले चिनिने गर्दथ्यो। त्यस्तै नेपालको इतिहासको धूर्त प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भन्ने प्रश्नमा धूर्त प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर जबरालाई चिनिन्थ्यो है। 11मा 24औं शीतकालीन ओलम्पिक चीनको बेजिङमा सम्पन्न भयो भने 25औं संस्करणको शीतकालीन ओलम्पिक कुन देशमा हुँदैछ भनेको छ। यो चाहिँ इटलीमा हुँदैछ है। त्यस्तै 12मा डाटा सुरक्षामा प्रयोग हुने इन्क्रिप्सनको अर्थ के हो भनेको छ है। इन्क्रिप्सनको अर्थ के हो त? इन्क्रिप्सनको अर्थ भनेको चाहिँ डाटालाई नबुझिने कोडमा परिवर्तन गर्नु ताकि अनाधिकृत व्यक्तिले पढ्न नसकोस् भन्ने चाहिँ यसलाई चाहिँ इन्क्रिप्सन गर्नु भन्ने बुझिन्छ। त्यस्तै 13मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा तृतीय क्षेत्रको योगदान कति रहेको छ भनेको छ। यो चाहिँ 62.01% रहेको छ यसको सही उत्तर। त्यस्तै नेपालको किरिबाटी बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको भनेको छ। यो किरिबाटीसँग चाहिँ सबैभन्दा पछिल्लो पटक कूटनीतिक सम्बन्ध कायम भएको छ भने यो हो सन् 2024 जुलाई 17मा सम्बन्ध कायम भएको है। त्यस्तै नेपालको सबभन्दा होचो स्थान कुन हो भनेको छ। यो चाहिँ केचना कवललाई चाहिँ झापाको केचना कवललाई नेपालको सबैभन्दा होचो स्थानको रूपमा लिइन्छ। त्यस्तै सातौँ राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा कुल कृषक परिवार कति रहेका छन् भन्ने प्रश्नमा चाहिँ 41,31,000 रहेको छ। त्यस्तै नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन् भनेको छ। उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति चाहिँ सुवर्ण शमशेर रहेका छन्। 18मा सार्कको बडापत्रमा कति धारा रहेका छन् भन्ने प्रश्नमा सही उत्तर चाहिँ 10वटा धारा रहेका छन् है सार्कको बडापत्रमा। त्यस्तै संसारका सबैभन्दा गहिरो गल्छी कुन हो भन्ने प्रश्न रहेको छ 19 नम्बरमा। संसारका सबैभन्दा गहिरो गल्छी चाहिँ अन्ध गल्छी रहेको छ है, यो चाहिँ नेपालमै रहेको छ। त्यस्तै कुन परिमाणलाई मापन गर्न क्यान्डेला प्रयोग गरिन्छ भनेको छ है। क्यान्डेला चाहिँ के को युनिट हो क्यान्डेला भन्ने रहेको छ। क्यान्डेला चाहिँ प्रकाशको तीव्रता। त्यस्तै नेपालमा राष्ट्रिय झन्डामा प्रयोग भएको सूर्य र चन्द्रमाले के जनाउँछ भनेको छ। सूर्य र चन्द्रमाले चाहिँ के जनाउँछ त? स्थायित्व र अनन्तता जनाउँदछ है। राष्ट्रिय झन्डामा भएको सूर्य र चन्द्रले स्थायित्व र अनन्तता जनाउने गर्दछ। त्यस्तै 22मा हिमनदीले बगाएर ल्याएको पदार्थ माटो, बालुवा, ढुङ्गा, झारपात आदिलाई के भनिन्छ भनेको छ। यो चाहिँ हिमोड भन्ने गरिन्छ। त्यस्तै 23मा नेपालको वर्तमान राष्ट्रिय योजना कुन हो भनेको छ। अहिले चाहिँ 16 योजना चलिरहेको छ नेपालमा। त्यस्तै 24मा लिच्छवीकालमा नेपाललाई कतिवटा क्षेत्रमा विभाजन गरिएको थियो भन्ने प्रश्न रहेको छ इतिहासबाट। यो चाहिँ 13वटा चाहिँ सही उत्तर रहेको छ। त्यस्तै 25मा अरुण नदीलाई संस्कृतमा कुन नामबाट चिनिन्छ भन्ने प्रश्न रहेको छ। अरुण नदीलाई संस्कृतमा महाप्रभा भनेर चिनिन्छ। 26मा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। यो चाहिँ सिन्धुली रहेको छ है। नेपालको सिन्धुली जिल्ला चाहिँ सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला हो। त्यस्तै लिच्छवीकालमा त्रिकर भन्नाले कुन करलाई जनाउँथ्यो भन्ने प्रश्न रहेको छ 27 नम्बरमा। त्रिकर भन्नाले चाहिँ भाग कर, भोग कर र यो करलाई चाहिँ त्रिकर भनेर जनाउँथ्यो है। त्यस्तै रुखको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। रुखको अध्ययन गर्ने विज्ञानलाई चाहिँ आल्बोरिकल्चर भनेर भनिन्छ।
29मा महाकाली नाच कुन जातिसँग सम्बन्धित छ भनेको छ। महाकाली नाच चाहिँ ज्यापु भन्ने जातिसँग सम्बन्धित रहेको छ। त्यस्तै नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भन्ने प्रश्न रहेको छ। नेपालको सामान सबैभन्दा बढी निकासी चाहिँ भारतमा हुन्छ है। त्यस्तै नेपालमा सूचना प्रविधि पार्क IT पार्कको अवधारणा कुन योजनादेखि अघि सारिएको हो भनेको छ। IT पार्कको अवधारणा चाहिँ 10औं योजनादेखि अघि सारिएको मानिन्छ। त्यस्तै प्रसिद्ध वैज्ञानिक जोन डाल्टनको जन्म कहाँ भएको थियो भन्ने प्रश्न रहेको छ 32 नम्बरमा। जोन डाल्टनको चाहिँ जन्म इङ्ल्यान्डमा भएको थियो। 33मा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने प्रश्न रहेको छ। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै 34मा नेपाल रामसार कन्भेन्सनको पक्ष राष्ट्र कहिले भएको हो भनेको छ है। रामसार सन्धिमा चाहिँ नेपाल कहिले प्रवेश गरेको त? यो सन् 1987बाट। त्यस्तै नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म विश्वका कति राष्ट्रले समर्थन जनाएका छन् भन्ने प्रश्न रहेको छ। विश्वका 116 राष्ट्रले चाहिँ नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन जनाएका छन्। त्यस्तै 36मा लाइफाई प्रविधिले डाटा प्रसारणका लागि के प्रयोग गर्दछ भनेको छ। यो एलआइएफआई प्रविधिले चाहिँ प्रकाश, यो चाहिँ जुन एलइडी बल्बबाट निस्किने प्रकाशलाई चाहिँ यसले डाटा प्रसारणको लागि प्रयोग गर्दछ। त्यस्तै फास्टर हायर स्ट्रङ्गर टुगेदर आदर्श वाक्य चाहिँ कुन अन्तर्राष्ट्रिय खेलकुद सङ्घको हो भनेको छ है। यो चाहिँ अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको आदर्श वाक्य चाहिँ फास्टर हायर स्ट्रङ्गर टुगेदर भन्ने रहेको छ। त्यस्तै एड्स कम्प्युटिङ के हो भनेको छ है। एड्स कम्प्युटिङ भनेको के हो चाहिँ, यो चाहिँ डाटा स्रोत जस्तै आइओटी उपकरणको नजिकै डाटा प्रोसेसिङ गर्ने भनेको चाहिँ एड्स कम्प्युटिङ भनेर बुझिन्छ। त्यस्तै नेपाल टेलिकमले एडिएसएल इन्टरनेट सेवा कहिलेदेखि सुरु गरेको भनेको छ। यो चाहिँ 2006देखि सुरु गरेको। त्यस्तै आइटियुका कार्यालय प्रयोजनका भाषाहरू कुन कुन हुन् भनेको छ। आइटियुका कार्यालयका प्रयोजनका भाषाहरू अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस रहेका छन्। त्यस्तै यदि 15वटा कापीको मूल्य रु 600 पर्छ भने 5वटा कापीको मूल्य कति पर्ला भनेको छ। यो चाहिँ हिसाब गरेर निकाल्नु पर्यो। यो सजिलै आउँछ। 15वटा कापीको मूल्य 600 छ भने एउटा कापीको मूल्य 600 बाई 15 गऱ्यो भने 40 आउँछ। त्यसपछि 5वटा कापीको मूल्य चाहिँ 40 इन्टु 5 गरियो भने 200 आउँछ है। सही उत्तर 200 हो। त्यस्तै एक व्यापारीले रु 800 मा किनेको सामान 620 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। 800 मा किनेको सामान रु 620 मा बेच्दा चाहिँ नाफा हुँदैन, घाटा हुन्छ। कति प्रतिशत हुन्छ त भन्दा अब 800 मा किन्यो माइनस 620 भयो, यो भागा किनेको मूल्य 800 इन्टु 100% भनेको नै घाटा हो है। कति प्रतिशत आउँछ त यो क्यालकुलेट गरेर हेर्नुभयो भने यो नै घाटा हो। यो माथि 120 आयो, तलपट्टि 800 छ, यता इन्टु 100 छ, 100ले यता 8 काट्यो अनि 120लाई भाग गरियो भने चाहिँ 15 8 120 हुन्छ है। 15% सही उत्तर रहेको छ। त्यस्तै रु 8000 को 5 वर्ष प्रति वर्ष ब्याज दरले 2 वर्षको साधारण ब्याज कति हुन्छ भनेको छ है। 8000 को अब पी भनेको 8000 छ, त्यस्तै टी भनेको 2 वर्ष छ, आर भनेको 5 वर्ष छ भने अब साधारण ब्याज भनेको आई भनेको चाहिँ पिटिआर भागा 100 हो। अब यो 8000 इन्टु 2 इन्टु 5 डिभाइड बाई 100 गरेर सल्भ गरियो भने चाहिँ यसको सही उत्तर आउँछ है। त्यस्तै 44कोमा 2:3 भनेको 8:x छ भने एक्सको मान कति हुन्छ भनेको छ। 2/3 भनेको 8/x हो भने एक्स भनेको के हो त 8 इन्टु 3 बाई 2 हो। यो भनेको 4, 4 त्यहाँ 12 आउँछ। त्यस्तै 45मा सङ्ख्याहरू 5, 10, 15, 20 र 25 को औसत कति हुन्छ भनेको छ। यो 1 2 3 4 5वटालाई जोडेर भागा 5 गऱ्यौँ भने चाहिँ औसत आउँछ है। यो चाहिँ कति आउँछ त 10मा 5 15 15 30 20 50, 20 75लाई 5ले भाग गर्दा 15 चाहिँ औसत आउँछ। त्यस्तै यदि 5862 को कोड 6973 भए 7835 को कोड कति हुन्छ भनेको छ। अब यसलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ 5 को 6 एकले बढाएको छ, 8 को 9 एकले बढाएको छ, 6 को 7 एकले बढाएको छ, 2 को 3 एकले बढाएको छ भने यसको के हुन्छ त 7 को 8 हुनु पर्यो, 8 को 9, 3 को 4, 5 को 6 है, 8 9 4 6 सही कोडिङ हुने भयो। त्यस्तै 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति बाँकी रहन्छ भनेको छ। 20 को 10 गुणामा भनेको 200 भयो, 20 जोडेर फेरि 20 घटाउने भनेको चाहिँ यो काटियो 200 नै बाँकी रह्यो हैन, 200 बाँकी रह्यो।
त्यस्तै यदि सिडिइएफजीलाई 3 4 5 6 7 लेखिन्छ भने एसिइजिआईलाई कसरी लेखिन्छ भनेको छ। अब ए भनेको सबभन्दा पहिला एकै भयो, त्यस्तै सी भनेको 3, ई भनेको 5 7 9 भनेर सही उत्तर यो आउँछ। त्यस्तै कुनै सङ्ख्यालाई बा 35% घटाउँदा 1650 हुन्छ भने उक्त सङ्ख्या कति होला भनेको छ। अब 35% भनेको एक्समा चाहिँ 35% घटाउने हो भने x minus 35 by 100 into x गर्ने हो भने चाहिँ हाम्रो 1650 उत्तर आउँछ अरे है। अब यसको लागि हामीले चाहिँ एक्स चाहिँ सल्भ गऱ्यौँ भने कति आउँछ त? 3000 आउँछ है। त्यस्तै एउटा कारलाई 54 लिटर पेट्रोल 648 किलोमिटर दूरी यात्रा गर्न चाहिन्छ भने 10 लिटर पेट्रोलले कति किलोमिटर यात्रा गर्न सकिएला भनेको छ। 54ले 648 किलोमिटर यात्रा गर्न सकिन्छ भने एकले निकाल्ने, यो 648 बाई 54 आउँछ। त्यस्तै 10ले चाहिँ के भयो त? 648 बाई 54 इन्टु 10 गऱ्यौँ भने सही उत्तर आइहाल्छ है। यिनै थिए केही मोडल क्वेसनहरू। यो चाहिँ एनटिसीको आउँदै गरेको परीक्षाको लागि एकदम महत्त्वपूर्ण छन्। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानलसँगै रहनुहोला।